क्याप नदिएको मेरो चेनमा हात हाल्यो। Good morning guys, welcome to my channel. हेर्नु त, दिन यसरी बितिरहेछ, काम यहाँ थुप्रिरहेछ, दिन यसरी बितिरहेछ। आधा। ए। नुहाएपछि सुत्ला भनेर हतार हतारमा नुहाइदिएको, नुहाएर नि आधी घन्टा भइसक्यो। मेरो न्यापिन हो भनेर तानेछ कि यसले। ओइ, ओइ, आइहाल्यो है। छोरो, लु गर्ने होइन सानो। घाम यस्तो चर्किरहेछ, अहिले घाम लागेको बेला कपडा धुन पाएन। यो सुतेकै छैन नि त, यो सुत्यो भने कपडा धुन जाम्ला भनेको। ओइ, ओइ, सानो, सानो। खै ल, खै ल, मम्मीले गर्छ ल, मम्मीले गर्छ। कतिखेर सुत्छ? नमस्कार, हजुरलाई स्वागत छ मम्मीको भ्लगमा। गाइस, कपडा धुँदा निस्केको म चाहिँ। हाम्रो बेलौती ठुल्ठुलो भयो, हेर्नु त। हिजो एउटा खाएको मिठो भइरहेछ, मतलब अलिक साह्रो साह्रो रहेछ, राम्रोसँग नपाकेको। कपडा धुन्छु, यति धेरै कपडा छ। अनि यो सानो सानो जो मसिनो कपडाहरू हुन्छ नि, हेर्दा थोरै देख्छ, धुँदाखेरि भरे एउटा एउटा गर्दा गर्दा त कति बेर लाग्छ। हेर्दा मात्रै थोरै देख्ने, धुन त बेसरी बेर लाग्ने। बिहानभरि सुत्न नि मानेन यो। कति मैले 8 बजेबाट 8:45 बजीसम्म डुलायो, सुत्दै सुतेन। हेर्नु त, भाँडा बाहिर खसाएर। बदमास भयो। कपडा धुन्छ है त, बाद में मिलेंगे, मिलेंगे जरुर, सास रहे तो। गाइस, म चाहिँ कपडा धोएर आइसकेँ। बहुत गर्मी छ। अनि यो चाहिँ हाम्रो बारीको पाइनएप्पल मिठो छ, सानो छ है यो अस्तिको भन्दा। अस्तिको चाहिँ माथि टिनेबाट किनेर ल्याएको हो, यो चाहिँ हाम्रो आफ्नै खेतको, आफ्नै बारीको। अब चाहिँ म यो काट्छु। मलाई काट्न त आउँदैन, हेर्नु है। खै के हो, कसरी यस्तो गरेर काट्छ कि है नेटमा आउँदैन।
गाइज हेर्नु त, सुत्न नमानेर उसलाई बाहिर डुलाउने रे, तर बाहिर पानी परिरहेको छ के। के गर्ने हो यो बच्चालाई? सानो खाजा खाँदै थियो, खाजा नि खान दिएन। बाजे बोजू घाँस काट्न जानुभयो, पानी परेछ, एउटाले यहाँ केही गर्न नि देखेन। ओइ अघि त झन् रोको रे रोको रे रोको रे डुलाउँदा नि रुने। ओइ ऊ मुख बिगारेर। ओइ ओइ ओहो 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 ओहो। हाय, यसलाई ओहो ओहो गर्दा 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 मलाई निन्द्रा लाग्ला जस्तो भइसक्यो यो। खै गाइज, आज चाहिँ खाजा मकै। बिहान दाइले मकै लिएर आउनुभएको रहेछ। दाइको ड्युटी चाहिँ आजबाट यता हो नि त, अनि मकै लिएर आउनुभएको रहेछ। अनि आइया माइजूले भुटेको, आइया माइजू घाँस काटेर आउनु आउँछ पुलमा कलिलो रहेछ मकै अहिलेको। गाइज, यो खुर्सानी चाहिँ पिस्न बेसरी गाह्रो हुने भएर मैले घाममा सुकाइदिएको। यो सानो सानोहरू चाहिँ हाम्रो घरको खुर्सानी हो, यो चाहिँ किनेको खुर्सानी हो। म सुत्केरी हुँदाखेरि सुत्केरी भात बनाउँदा उहाँ पोखरामा किनेर बाँकी भएको, उहाँ कोही नै थिएन के अरे, बाँकी भएको आधा उहाँ राखेर आधा चाहिँ यता लिएर आएको। मेरो छोरा 9 महिना भइसक्यो, खुर्सानी अझै बाँकी छ। तर पिरो चाहिँ खतरा पिरो छ कि यो।
जिरा खुर्सानी झन् भन्नै परेन के अरे है।
च्याङ च्याङ गर सानो, च्याङ च्याङ गर। च्याङ च्याङ गर। चलाउनै सकेन। चिसो भइगयो पछि त झन्।
सानो। ओके गाइज, भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ। र हजुरहरूको के सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छ भने कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Good night, sweet dreams.